विश्वविद्यालय अनुदान आयोगको 23औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रमा राजनीति हाबी भएकै कारण शिक्षा क्षेत्रको विकास हुन नसकेको बताउनुभयो। पौडेलले नेपालको विश्वविद्यालयले उपलब्ध भएका कैयौं कार्यक्रम सञ्चालन गरिरहेको तर्फ कस्तो काम गरिरहेका छन् भनी अनुगमन गर्ने समेत संयन्त्र नभएको उल्लेख गर्नुभयो।
ती विश्वविद्यालयहरूले यहाँ आफ्नो कार्यक्रम सञ्चालन गरिरहँदा विभिन्न नामका विभिन्न कलेजहरूलाई सम्बन्धन दिँदै उनीहरूले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छन्। यति बेला 96वटा संस्थाहरू त्यसरी वैदेशिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। ती कार्यक्रमहरूको मोनिटरिङ गर्ने र व्यवस्थापन गर्ने कुराहरूको लागि हामीसँग उपयुक्त खालको संयन्त्र अहिले पनि बनिसकेको छैन।
विश्वविद्यालय अनुदान आयोगका सचिव प्राध्यापक देवराज अधिकारीले आयोगको प्रज्ञा वर्गको परामर्श बिना नै काम थालनी हुने भएकोले शिक्षा क्षेत्रमा सोचे अनुरूप प्रगति हासिल गर्न नसकिएको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका प्राज्ञ वर्गले नेपालमा शिक्षा नीतिको कार्यान्वयन फितलो हुनुमा पटक पटक मन्त्रीको परिवर्तन भइरहनु मुख्य कारण रहेको बताए। यस्तै शिक्षा क्षेत्रलाई बुझेका व्यक्ति मन्त्री नहुँदा नेपालको शिक्षा क्षेत्रको विकास हुन नसकिरहेको उनीहरूको दाबी पनि छ।